धरतीमा कहीँ पनि हुनुहुन्छ, हजुरहरू एकादशी व्रत गर्दै हुनुहुन्छ, घरमा शालग्रामहरू, लड्डु गोपालहरू हुनुहुन्छ अथवा गणेश पाञ्चायन, शिव पाञ्चायनहरू पूजा गर्नुहुन्छ भने भगवानका मूर्ति विग्रहहरूलाई श्रद्धापूर्वक शुद्ध जलले, गङ्गा जलले अथवा तुलसी मिसेका जल, तुलसी मञ्जरी मिसेका जलहरूले भगवानलाई स्नान गराएर शुद्ध बनाएर भगवानको अगाडि दीप प्रज्वलन गरेर अनि आफूसँग भएका चन्दन, फलफुल, धूपदीप नैवेद्यहरूले श्रद्धापूर्वक पूजा उपासना आराधना गर्ने, धूपदीप नैवेद्य अर्पण गर्ने, दाहिने शङ्ख उनीहरूले दाहिने शङ्खबाट भगवानलाई अर्घ्य प्रदान गर्ने, केही स्तोत्रहरू, सहस्रनामहरू, भगवानलाई केही चालिसा सूक्तहरू, आफूले जानेका सूक्तहरू पाठ गर्ने, ओम नमो भगवते वासुदेवाय आदि गरेका मन्त्रहरूले भगवानको सेवा पूजा आराधना गर्ने, एकादशीको व्रत गर्ने, महात्म्य सुन्ने, फलाहार ग्रहण गर्ने। जो व्यक्तिले एकादशीको व्रत गर्नुहुन्छ, स्वस्थ हुनुहुन्छ, कुनै रोगहरू लागेका छैनन् भने दुध फलाहारहरू ग्रहण गरेर यहाँहरूले एकादशीको व्रत गर्ने।